केपी र प्रचण्डको एकाटाको नाममा प्रदेशमा सम्झौता गराएर त्यसपछि राज्य ढाल्ने काम पुरानै दलहरूले गरेको स्पष्ट रूपमा हामीले देखिरहेका छौँ। बैठक भनेको छ सर्वदलीय, सर्वदलीय बैठकै थाहा नभएकाहरूलाई 5 पटक प्रधानमन्त्री बनाइयो हामीले। ए कति अभागी हामी, कति बुजुर्ग हामी। नेपालै नरहे नेपाली कहाँ रहन्छ, नेपाली नरहे नेपाल कहाँ रहन्छ। हामी नेपालको लागि लड्दैछौँ, तपाईँहरू प्रचण्ड र केपी सेरोको लागि लड्दैछ। होइन, फरक छ साथी। हिजो हामीले माइती घरमा बसेर शान्तिपूर्ण आन्दोलन गर्दा हातकल लाउने, मिडियामा बोल्दा हातकल लाउने, आज देशै सिद्ध्याउँछु भन्दा पनि यिनीहरूलाई कारवाही गर्न नसक्नुको कारण के हो? सरकार, म हात जोडेर भन्छु, तपाईँहरूले छोडिदिनुहोस्। हामीले गरेको काममा गलत भयो भने हामीलाई कारवाही गर्नुहोस्, होइन भने हामीलाई छोडिदिनुहोस्। नेपाली जनताले राष्ट्रघातीहरूलाई नङ्गझार बनाउनुको लागि पुरै तयारी भएको छ। यसमा विचार गर्नुहोला राष्ट्रघातीहरू। होइन भने अहिले नै नेपाली जनताको नाममा माफी मागेन भने तपाईँहरू अन्तिम अवस्थामा पुगेको छ। अब तपाईँहरूलाई छाप लाउने भनेको पशुपतिको पछाडि दाउरा किनेर जिउँदो भए तापनि एउटा जन्म चिनो लिएर गएर तपाईँहरूको चिनो जलाउने बेला भइसकेको छ। सचिनुहोस्। तपाईँ हाम्रो छोराछोरीलाई उट्या गएर मान्छे पिटेर आइज भन्ने, मान्छे पिट्न लाउने, मान्छे मार्न लाउने, अनि त्यसको जिम्मा चाहिँ नेपाल सरकारले लिने? कुन देशको कानुन हो यो? कुन देशको कानुन हो कि झगडा गराउनु दिने हामी, अनि जिम्मा चाहिँ नेपाल सरकारले लिने? नेपाल सरकारले के आन्दोलन गर भनेछ? नेपाल सरकारले सडक तटाउ भनेको छ? यो त प्रष्ट रूपमा सामाजिक सञ्जालमा हामीले बोल्दा हातकल लाउँछ भने आज देशमा गृहयुद्ध गर्छु भन्ने व्यक्तिहरूलाई नसमातेको कारणले यसको प्रतिफल हो। के राउतले त अब त्यही तराईमा भट्टामा मान्छे राखेर जलाउने व्यक्तिको के कुरा गर्नु? उहाँलाई हिरासत राख्नु खोज्दा एमाले काङ्ग्रेस मिलेर निकालेको होइन त। उहाँलाई त जनताले ढोका धुलो चखाइसकेपछि त्यो जनता मार्ने बाहेक उसको के उपाय छ र? त्यहाँनिर त केही न केही गर्नु पर्यो, आफू फेरि हिरो भएर बस्नु पर्यो। होइन भने यिनीहरू एक्ला एक हुने भयो। एक्ला एक भइसकेपछि नेपाली जनता जस्तो हामी जस्तो एक्लो एक्लो हिँड्नु सक्दैन। यिनीहरूलाई सुरक्षा चाहेको छ। यो नेपाल सरकारले सुरक्षा नदिने भयो। सुरक्षा नदिने भइसकेपछि एक्लै भयो। त्यसको दुश्मनहरू त हजारौँ छन् नि। दुश्मनले सकाउला भनेर एकपटक खेलौँ भनेर खेलेको यो खेल असफल भइसकेको। उहाँहरू एउटा कुर्सी नपाउनु बित्तिकै पटक पटक मान्छे मार्नेतिर लाग्छन् भने श्री 5 सरकारले छोडेको आज 18-19 वर्ष भयो, तर उहाँले कहिले पनि जनतालाई नराम्रो, राजनीतिक दललाई नराम्रो भनेका कुराहरू हामीले सुन्नु पाएका छन्। आज पनि सम्बोधन गर्यो, दुईजना बित्नु बित्तिकै नेपाल र दल एक ठाउँमा बसेर नेपाललाई राम्रो बनाऊ भनेर सम्बोधन गर्दैछ। खै दलहरूले गरेका यिनीहरूलाई कसरी हामी यो रासोपामा छिर्ने पट खाने भनेर दौडिरहेछन्। रविसँग बार्गेटिङ गर्दैछ, रविको खुट्टा ढोक्दैछन्, बालेनको खुट्टा ढोक्नेलाई चाकरी गर्दैछन्। बालेनले बाल दिएन। तिमीहरू जस्तो भ्रष्टाचारसँग किन भेट्ने? तिमीहरू जस्तो राष्ट्रघातीसँग किन भेट्ने? तिमीहरूलाई सर्वदलीय बैठक बस्नुको लागि हाम्रो अध्यक्ष पठाएँ। तिमीहरू मन्त्री छ भने मसँग भेट्नु पठाऊ, तिमीहरूको सांसद छ भने संसद भवनभित्र बस गरौँ। तिमीहरूलाई भेट्नु कारण के हो? तिमीहरूभन्दा म फरक छु भनेर देखायो। अब यिनीहरू जेल जानलाई त जेल गएपछि यिनीहरू निस्किँदैन कि। बालेनको टार्गेट भने छिराइसकेपछि ननिकाल्ने, जन्मकै टोके जस्तो टोक्ने कि, त्यही प्लानमा बसिरहेको थियो। अब बालेनलाई असफल बनाउनु भनेको त्यो बागमती खोलामा गएर मन्जन गरेर आउने हो। केपी ओली प्रचण्डहरूले अहिलेको खोलामा गएर दाँत माझेर आउने हो, नभए सकिँदैन। जति लुट्यो लुट्यो, चुप्प लाएर बस भनेछ। अझै पनि किन मात्तिनु पर्यो, किन आत्तिनु पर्यो? नेपाल बनाउनुको लागि युवा नेताहरू आइरहेछ, किन आत्तिनु भएको? के तपाईँहरूले जस्तै भ्रष्टाचार गर्नुपर्ने हो? कि तपाईँहरूले जस्तै मान्छे मार्नुपर्ने हो? कि तपाईँहरू जस्तै हत्यारा हुनुपर्ने हो? होइन, यति कुरा बुझ्नु। तपाईँहरूले प्रष्ट रूपमा तपाईँहरू वृद्ध भत्ता खाएर बस्नुहोस्। तपाईँहरूले लागू गरेको तपाईँहरूले खाने बेला भएका छन्। आनन्दले एक साग खाएर सुत्नुहोस्। सायद अहिले उहाँहरूले भात पनि खान पाएको छैन होला। अब केही हुने हो कि? मैले कतै कतै सुनेको रक्सी खाएर सुत्छन् रे सपनामा, मलाई लग्यो मलाई लग्यो, समात्यो समात्यो भन्दो रहेछ कि।
ल विजय सर, यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ। नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्कार, आरामै छु।
दिन प्रतिदिन मधेसको अवस्था बिग्रिएको छ। हेर्नुहोस् त, तपाईँको चाहिँ आज पनि गोलबजारमा सिराहामा मान्छे बितेको छ, मान्छे गोली लागेको छ, दुईजना ढलेका छन्। प्रधानमन्त्रीले अहिले राष्ट्रको नाममा सम्बोधन गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
सबभन्दा पहिला सम्पूर्ण सामाजिक सञ्जालमा मिडियाकर्मीहरूलाई जय नेवा महाअभियानको तर्फबाट जोजोलोपा नमस्कार, जय नेवा।
अहिले घटना घटेको होइन, घटाएको चाहिँ हो कि केही दलले आफ्नो व्यक्तिगत स्वार्थको लागि विगतमा जुन ठाउँमा बसिरहेको थियो त्यो ठाउँमा फेरि फर्किनुको लागि केही सोझो सिधा जनतालाई अझै पनि एउटा मैदानमा उतारेर खेलिरहेका छन्। उपत्यकाभित्र नसकिसकेपछि उहाँको सम्बोधन हामीले सुन्यौँ, केही व्यक्तिका उपत्यकाभित्र 5 लाख, हरेक जिल्ला जिल्लामा 1 लाख भन्ने शब्द 24 घन्टा नबित्दै जुन एउटा सुनसरीमा घटना घटाइयो त्यसको पूर्ण रूपमा जिम्मेवारी जनयुद्धका नायक बनाउँदा म आफैले आफैलाई मपै भन्ने व्यक्तिलाई जब हिरासतमा राखिँदैन, जब कारवाही गर्दैन, यस्ता घटनाहरू घटिरहन्छ। त्यो भनेको को हो भन्दा 17,000 मार्ने ज्यानमारा र 5,000 जिम्मा लिने व्यक्ति र 10,000 बेपत्ता बनाएर आजसम्म बेपत्ता परिवारका सद्य आमा दाजुभाइ दिदीबहिनीहरू रुवावासीमा छ। न दाह संस्कार गर्नु पाएको छ, न आफ्नो छोराछोरीको लास हेर्नु पाएको छ। यो अवस्थामा अहिले फेरि सुनसरीमा घटना घटाएको छ। त्यो बिच के हो भन्दाखेरि प्रष्ट रूपमा सामाजिक सञ्जाल हेर्ने नेपाली जनताले बुझ्नुपर्ने कुरा, विदेशमा रहेका नेपालीले बुझ्नुपर्ने कुरा स्पष्ट रूपमा भारत टुक्राउन खोज्दाखेरि अब भारतले फेरि कसलाई परिचालन गर्नु सक्यो भनेदेखि नयाँ दललाई नसकिसकेपछि पुराना दललाई केपी र प्रचण्डको एकताको नाममा प्रदेशमा सम्झौता गराएर त्यसपछि राज्य ढाल्ने काम पुरानै दलहरूले गरेको स्पष्ट रूपमा हामीले देखिरहेका छौँ। त्यही पनि
होइन, यो बालेन ढाल्नलाई सकेर यो चाहिँ षड्यन्त्र हो बालेन सरकार?
ठुलो षड्यन्त्र हो। किन षड्यन्त्र गरे भन्दाखेरि बालेन सरकारले कुनै पनि देशसँग राजदूतहरूसँग नचुक्ने र उहाँका मन्त्रीहरूसँग नचुक्ने। यदि अमेरिकाको प्रधानमन्त्री हो भने म पनि नेपालको प्रधानमन्त्री हो, तिम्रो देश ठुलो होला, मेरो सानो छ, म पनि प्रधानमन्त्री हो। यदि वार्ता गर्ने हो भनेदेखि प्रधानमन्त्री प्रधानमन्त्री वार्ता गरौँ। इन्डियालाई पनि त्यही भन्नुभयो, चाइनालाई पनि त्यही भन्नुभयो। यो बिचमा इन्डियाले ठुलो खेल तराईमा खेल्दाखेरि सजिलो छ भनेर एक अर्कासँग हतियार भएको ठाउँबाट प्रहरीले जिम्मा नलिँदा पनि गोली चलिरहेछ। अहिले उपत्यकाभित्र त्यो अवस्था छैन। हिजो यिनीहरूले उपत्यकाभित्र गोली चलाउनुको लागि प्रहरीलाई जिम्मा दियो भने आज तराईवासीहरू सोझो सिधा राजनीतिक पोलिटिकल नबुझेकाहरू आफ्नो जग्गा जमिन बैङ्कमा राखेर ऋण लागेर छटपटाएका व्यक्तिहरू, लघुवित्तबाट छटपटाएका व्यक्तिहरूलाई प्रयोग गरेर यहाँ सरकारसँग वार्ता गर्नुको लागि बालेनले हामीसँग भेटेन अरे। ए तिमीहरू जस्तो नैतिक बिनसँग बालेनले किन भेट्नु पर्यो? बैठक भनेको छ सर्वदलीय, सर्वदलीय बैठकै थाहा नभएकाहरूलाई 5 पटक प्रधानमन्त्री बनाइयो हामीले। ए कति अभागी हामी, कति बुजुर्ग हामी भन्दाखेरि अब बुझ्नुपर्छ। यो तराईको घटना 1-2 दिनभित्र साम्य गर्नुको लागि नेपाल सरकारले भूमिका खेलिरहेको छ। यो बिचमा दोहोरो चरित्र भएका र भ्याकुटाको रूपमा लिएर हिँड्ने, भ्याकुटा बन्न नसकेपछि छेपारो बन्ने राष्ट्रघातीहरूले अझै दोहोरो चरित्र खेलिरहेको छ। नेपालमा भएका घटनालाई इन्डियन च्यानलले पूर्ण रूपमा दिइरहेका छन्। यदि इन्डियामा घटेका घटनाहरू नेपाल च्यानल छिर्न सक्दैन, यो के हो? प्रष्ट बुझ्नुपर्छ। नेपाली जनताले अब जन्म दिए जस्तै यो विषयमा सडक, सदन, सरकार र सामाजिक सञ्जालमा सबै मत दिने साथीहरूले सामाजिक सञ्जालबाट सकिन्छ, सामाजिक सञ्जालबाट होइन सडकबाट पनि यस्ता कुराहरू उठाउनको लागि हामी जय नेवा महाअभियानले हार्दिक अनुरोध गर्दछौँ।
होइन, गृहमन्त्री आज सुनसरी जाँदैछन्, पीडितहरूलाई भेट्दैछन् भर्खरै।
त्यो भएर
हेर्नुहोस् त, यो चाहिँ एक दुई दिनभित्र साम्य होला। हामी भाइ भाइ दाजुभाइ चाहिँ प्रधानमन्त्रीले लेखेका छन्, सबै हामी हाम्रै देश हो, हामी मिलेर बसौँ, आपसी सद्भाव कायम गरौँ भन्दै गर्दा फेरि सुनसरीबाट हुँदै हुँदै चाहिँ तपाईँ सिरा, लाहान, जनकपुर, वीरगन्ज कता कता सबै फैलिँदैछ यो डढेलो।
होइन, जुन 10 वर्ष जनयुद्धका 17,000 मार्ने ज्यानमाराका टोलीहरू त्यो दलमा रहेर प्रचण्ड र पट भन्ने व्यक्तिहरू अझै पनि हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरू नबुझेर अझै पनि प्रचण्ड जोगाउनुको लागि यो गलत भइसक्यो। नेपालै नरहे नेपाली कहाँ रहन्छ, नेपाली नरहे नेपाल कहाँ रहन्छ। हामी नेपालको लागि लड्दैछौँ, तपाईँहरू प्रचण्ड र केपी सेरोको लागि लड्दैछ। होइन, फरक छ साथी। हाम्रो नेपाल जुन जल जलविद्युत जङ्गल जडीबुटी हिमाल पहाड तराईबाट सम्पूर्ण भएको देश र यहाँ भएका स्रोत र साधन कब्जा गर्नुको लागि विदेशीले खेलाएको कुराहरू थाहा नभइकन दलमा लाग्ने होइन। हामी नेपाली भएर बाँच्नु पाऊँ भनेर एकपटक पहिला नेपाली भएर आवाज उठाउँ, त्यसपछि नेपाल रहे दल रहन्छ, नेपालै नरहे दल कसरी रहन्छ साथीहरू? यो कुरामा तपाईँहरू विश्वस्त हुनु पर्यो। हो, हिजो तपाईँ हामी मूर्ख भएर आफ्नै बाउलाई घरबाट निकालेर एउटा अर्काको आफ्नै निजी निवासबाट निकालेर अर्को घर बनाएर राखे, त्यसको परिणाम आज भोग्नु परेको छ। यो भनेको राज संस्था हटाउनुको लागि हामी मूर्ख भएर नजानेर नबुझेर राष्ट्रघातीका कुराहरू सुनेर, भारतीय विस्तारवादको कुरा सुनेर हामीले राज संस्था हटाइयो। हटाइसकेपछि हाम्रो गतिविधि, हाम्रो नेपालको स्थिति परिस्थिति हामीले छर्लङ्ग देखिसकेपछि बल्ल निन्द्रा खोलियो। हिजो राज संस्था हुँदाको नेपाल, आज राज संस्था नहुँदाको नेपाल हेर्नु। हिजो नेपालमा 46 सालसम्म पनि विदेशीलाई अनुदान दिन सक्ने देश 46 सालपछि पनि एक पैसा अथवा 5 पैसा कुनै खाद्यान्न सामानमा भाउ बढ्दा आन्दोलन गर्न सक्ने नेपाल, नेपाल सरकारलाई घोडा टिकाएर भाउ घटाउन सक्ने नेपाली जनता आज 8-10 जना राष्ट्रघातीहरूको कारणले हामी हजारौँ हजार भाउ बढाउँदा पनि आन्दोलन गर्न नसक्ने अवस्थामा पुर्याएका छन्। हामीसँग यो खेतीयोग्य जग्गा थिए, त्यसलाई प्लटिङ बनाएर हाम्रो टाउकोमा कपाल नहुने जस्तो बनाएर टाउको चिल्लो बनाएर आज हामीलाई रोडमा ल्याउने राष्ट्रघातीहरूले अझै पनि तराईवासीहरूलाई मूर्ख बनाउँदैछ। तराईवासीहरू, मुस्लिम साथीहरू, हिन्दू धर्मका साथीहरू, क्रिस्चियनमा लागेका साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू यदि विदेशी दलाल हो भने हामी विदेशको दासी हो भनेर क्लियर गर्नुहोस्, किताकाट गर्नुहोस्। भारतीय दलाल हो भने हामी भारतीय दलाल हो भन्नु, होइन भने तपाईँहरू नेपाली भएर भारत र अमेरिका चाइनाको दासी चाहिँ नबन्नु। आजसम्म चाइनाले हस्तक्षेप गर्न खोजिरहेका छैनन्। यदि चाइनाले नेपाली जनतालाई कपडाहरू नदिने हो भने भारतले आज हामीलाई यस्तो अवस्थामा पुर्याइसकेको हुन्छ। त्यो कुरा पनि अध्ययन गर्नुहोला। हिजो भारतमा बसेर जनयुद्ध लडाउने राष्ट्रघातीहरू बुझ्नुहोस्, तपाईँहरूलाई जनताले धुलो चखाइसकेको छ। जनताले धुलो चखाएको मात्रै होइन, जनताले त्यही बेला 23 र 24 गते तपाईँहरूले आज सेनालाई विरोध गर्दैछन्, सेनालाई फसाउँदैछन्। यदि सेनाले नबचाएको भए तपाईँहरू कहाँ रहन्थ्यो? आज तपाईँहरू खरानी भइसक्थ्यो होला। त्यही पनि नेपाली जनताको मानवता, यिनीहरूले मान्छे मार्दा पनि यिनीहरूलाई एकपटक माफी दिनुपर्छ भनेर दिँदा त्यही माफी दिएको माफीमाथि खेल खेल्छौ भने अब नेपाली जनता तराईमा मात्र होइन, सबभन्दा पहिला तराईवासीहरूले बुझ्नुपर्छ, विगतका तराई र मधेस टुक्राउनु पर्छ भन्ने व्यक्तिहरूलाई त्यही तराईमा राखेर जलाउने बेला भएको छ। किन भन्दा यिनीहरूले हिजो हामीले माइती घरमा बसेर शान्तिपूर्ण आन्दोलन गर्दा हातकल लाउने, मिडियामा बोल्दा हातकल लाउने, आज देशै सिद्ध्याउँछु भन्दा पनि यिनीहरूलाई कारवाही गर्न नसक्नुको कारण के हो? सरकार, म हात जोडेर भन्छु, तपाईँहरूले छोडिदिनुहोस्। हामीले गरेको काममा गलत भयो भने हामीलाई कारवाही गर्नुहोस्, होइन भने हामीलाई छोडिदिनुहोस्। नेपाली जनताले राष्ट्रघातीहरूलाई नङ्गझार बनाउनुको लागि पुरै तयारी भएको छ, यसमा विचार गर्नुहोला राष्ट्रघातीहरू। होइन भने अहिले नै नेपाली जनताको नाममा माफी मागेन भने तपाईँहरू अन्तिम अवस्थामा पुगेको छ। अब तपाईँहरूलाई छाप लाउने भनेको पशुपतिको पछाडि दाउरा किनेर जिउँदो भए तापनि एउटा जन्म चिनो लिएर गएर तपाईँहरूको चिनो जलाउने बेला भइसकेको छ। सचिनुहोस्, सचिनुहोस्।
तपाईँको धम्की कि चेतावनी हो?
धम्की हो, चेतावनी पनि हो। हामी भन्न चाहन्छु, तपाईँहरू नेपाली हो भने नेपाल देश बचाउनुको लागि तपाईँहरूले विगतमा गरेका कमी कमजोरीलाई सुधार्दै नेपाली जनता नेपाल रहन दिनुको लागि अहिलेको सरकारलाई तपाईँहरूले जानेका कुराहरू शिक्षा दिनुको लागि हामी अनुरोध गर्न चाहन्छौँ।
भान्जा
खेलाउन खोज्नुभयो, आज हामीले प्रष्ट रूपमा देखिरहेका छौँ, त्यहाँ हिन्दू र मुस्लिमको झगडा जस्तो देखिरहेका छैनौँ। बन्दुक कहाँबाट आयो, गोली कहाँबाट आयो, यो कुरा प्रष्ट रूपमा गृहमन्त्रीज्यू आफै पनि जाँदै हुनुहुन्छ। उहाँले ड्रोन पठाइदिनु भएको छ, हेलिकप्टर पठाइदिनु भएको छ, त्यसले अनुसन्धान गर्दैछ। 24 घन्टाभित्र त्यहाँभित्र जो जो खेलाउने मान्छेहरू त्यसैबाट समातेर ल्याउनुको लागि नेपाल सरकार धैर्यताका साथ, नेपाली जनता र नेपाल सरकार एकता हो। हामी कुनै दुश्मनको भावनामा छैन, हामी लड्नुहुन्न, हामीले बचाउनु पर्छ, यो देश जोगाउनु पर्छ भनेर मजाले अझै पनि धैर्यका साथ नेपाल सरकार चुप लाएर बस्नुभएको छ।
छाता भन्ने हौ।
ढुक्क हुनुहोस् नेपाली जनता, हामीले रासोपाका साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूलाई जतिजनाले तपाईँहरूको कार्यकर्ता छ तपाईँहरूले पनि यो आन्दोलनको विषयमा आवाज उठाउनुको लागि हामी अनुरोध गर्न चाहन्छौँ।
जस्तो अब विजय सर अहिले चाहिँ नि गृहमन्त्रीको टोली सुनसरीतर्फ लागेको छ, अब शान्त होला के आशा गरौँ?
यस्तो त्यहाँका जनताले 3 दिनभित्र केही कुराहरू मध्यनजर गरिसकेका छन्। जनताले गृहमन्त्री प्रधानमन्त्रीको आह्वान गरेको छ। अझै त्यहाँको जनताले नेपाल सरकारमा रहेका गृहमन्त्री र प्रधानमन्त्रीले केही हाम्रो तराईलाई गर्छ भन्ने एउटा विश्वास छ। त्यो बिचमा विगतमा चप्पल लाउन नपाएकाहरू र खान नपाएकाहरू मागेर खाने राष्ट्रघातीहरूले हाई सन्चो हाई सान 6 करोडको गाडी अब चढ्न नपाउने भयो, फेरि आफ्नै गाउँमा गएर गोठालो गर्नु पर्यो भन्ने चिन्ताजनकले एकपटक अन्तिम खेल खेलेको हो। यो खेल यहीँबाट अन्त्य हुन्छ। यो केही समयभित्र खेल सकिन्छ, यो खेल रोकिन्छ।
होइन, बालेनलाई सकाउने खेल खेलेको थिए तर यिनीहरू आफै सकिने भयो। अब
होइन, केही कुराहरू हामीले बुझ्नुपर्छ। तपाईँलाई हान्दाखेरि मलाई पनि दुख्छ भन्ने कुराहरू चाहिँ सिक्नु पऱ्यो कि तपाईँलाई पिट्दाखेरि तपाईँको रगत आउँछ अनि मेरो हात सुन्निएको हुन्छ, त्यो कुरा उहाँहरूले बुझ्नु भएन। उहाँहरूको सिद्धान्त कस्तो थियो भने हामी दुईजना जुटाउने, यिनीहरू माथि बसेर हेर्ने। पुराना सरकारको नीतिहरू प्लेन हाइचेक गर्दा पनि के शेरबहादुरले गरे हो र? त्यही नाममा मोज गर्ने शेरबहादुर हो नि। झापाकाण्डमा केपीले मारेका हुन्, एउटा व्यक्ति मारेर मैले झापाकाण्ड भनेको थिएँ होइन। प्रचण्डको 10 वर्ष जनयुद्धमा आफ्नो परिवारहरू कोही मरे, सर्वसाधारण मारिदियो। कसले भन्दाखेरि प्रचण्डको लिडरसिपले आफ्नो छोराछोरी चाहिँ विदेशमा पराएर नेपालमा आन्दोलन गराए। अहिले पनि त्यही खेल खेल्यो। किन भन्दाखेरि खेल्नु सजिलो अन्तिम ठाउँ भन्ने तराई थियो। तराईमा पनि सबै तराईवासीहरूले बुझ्नुभयो। अन्तिम विकल्प फेरि केमा थियो? धर्ममा। धर्मको कुरा पनि नेपालमा कुन चाहिँ धर्मलाई बहिष्कार गरेको छ? सबै धर्म एउटै हो भनेर स्वतन्त्र दिने नेपाललाई आज खेलाइयो। त्यो खेल कसरी आयो भन्दाखेरि 10 वर्ष जनयुद्धमा तामाङ मोर्चा, नेवार मोर्चा, दलित मोर्चा, विभिन्न मोर्चा बनाए जस्तै तराईवासीहरूलाई पनि अब तराईको एउटा नेपाल बनाइदिन्छु भनेर खेल खेलेको असफल भयो। अनि त्यो असफल भएपछि के भयो? हिजो सर्वदलीय बैठकमा सर्लक्क गएर शरण माग्यो। कसको शरण भन्दाखेरि यिनीहरू पाँचै दल मिलेर 5वटा जिल्ला घुमाएका रवि लामिछानेसँग खुट्टा ढोग्नु पुग्यो। रविले के भन्नुभयो? प्रष्ट रूपमा पहिलाको आन्दोलन भदौको 23 र 24 भन्दा फरक हो, यो धेरै फरक छ भन्नुभयो। बालेनको लागि 5 वर्ष म अझै निरन्तरतामा लाग्छु भन्नुभयो।
त्याग गर्न सक्छु, यो 5 वर्ष होइन अर्को 5 वर्ष त्याग गर्न सक्छु देशको लागि, जनताको लागि, बालेनको लागि भनेर भन्ने हुन्।
यति त्याग गर्नु हो। त्यो किन भन्नुभयो? अब यति पनि नेपाली जनताले बुझ्दैन, तराईवासीलाई बुझाउन गाह्रो भयो भने तराईवासी मित्रहरू उपत्यका र तराई दुई टुक्रा हुनसक्छ। त्यो भयो भने घाटा कसलाई फाइदा कसलाई, यो कुरामा विश्वस्त हुनुपर्छ। यो मध्ये 3जना व्यक्तिले व्याख्या गर्नुभएको थियो। एउटा मुस्लिम समुदायको हाम्रो आदरणीय बहिनी, उहाँकै लोग्ने र प्रचण्ड। यो 3जनालाई त्यहाँका सबै विस्तृत लिइसकेपछि कोबाट परिचालन भएको, कहाँबाट आइसोट आएको, कहाँबाट गन आएको, त्यो व्यक्तिहरूलाई अब समाउँदा त्यही तराईकै जिल्लामा कालो मुस्ला डलेर नङ्गो बनाएर बल्ल हिरासतमा राख्नुपर्छ। त्यत्तिकै प्रहरीले समातेर बुझाउनु हुन्न, बुझाइयो भने फेरि मातेर आउँछ। त्यो माटबाट हटाउनुको लागि त्यो गाह्रो छ भने, त्यो गर्नु गाह्रो छ भने नेपाली जनता र नेपाल सरकार वार्तामा बसौँ, यिनीहरूलाई कस्तो सजाय दिने, नेपाली जनताको इच्छा अनुसार सजाय दिनुको लागि नेपाल सरकारलाई जय नेवा महाअभियानको तर्फबाट अनुरोध गर्न चाहन्छु।
देश त अब हेर्नुहोस् त चमत्कार होला, देशमा चाहिँ विकास होला भनेको त नयाँ सरकार ल्याइयो, त्यत्रो 76 जनाले बलिदान गर्यो, अझ चाहिँ नि भएन चाहिँ नि अब मधेसमा धर्म धर्म युद्ध लडाइँ भयो।
होइन, यो धर्म धर्म लडाइँ होइन पत्रकार महोदय, 76 जना पनि नयाँ सरकारले मारेको होइन। 17,003 थियो ग्वार्कोमा विदेश जानु पाऊँ भन्दा 2 जना मारियो। 10 वर्ष जनयुद्धमा 17,000 मारियो। तिनकुनीमा सामान्य प्रदर्शन गर्न खोज्दा 2 जना मारियो, 17,004 भयो। त्यहाँबाट 76 जना सामाजिक सञ्जाल हेर्न पाऊँ भन्दा 76 जना मार्यो। कति भयो? 4, 17,080। आज 4 गर्दाखेरि 17,084 को जिम्मा पुराना दलहरूले लिनुपर्छ। म यो सरकारलाई भन्नु 100% यो लडाइँ गराउने यिनीहरू हो भने यिनीहरूले नलिई कसले लिन्थ्यो?
होइन, आजको घटनाको जिम्मा पुरानो दलले लिने हो, हिजोको घटनाको।
तपाईँ हाम्रो छोराछोरीलाई उट्या गएर मान्छे पिटेर आइज भन्ने, मान्छे पिट्न लाउने, मान्छे मार्न लाउने, अनि त्यसको जिम्मा चाहिँ नेपाल सरकारले लिने? कुन देशको कानुन हो यो? कुन देशको कानुन हो कि झगडा गराउनु दिने हामी, अनि जिम्मा चाहिँ नेपाल सरकारले लिने? नेपाल सरकारले के आन्दोलन गर भनेछ? नेपाल सरकारले सटक टटाउ भनेको छ? यो त प्रष्ट रूपमा सामाजिक सञ्जालमा हामीले बोल्दा हातकल लाउँछ भने आज देशमा गृहयुद्ध गर्छु भन्ने व्यक्तिहरूलाई नसमाटेको कारणले यसको प्रतिफल हो। यसको प्रतिफल
होइन, यसको जिम्मा को कसले लिनुपर्छ ठ्याक्कै भन्नुहोस्। अहिले देशको यो दुर्दशा भयो नि।
अहिले तीनजना व्यक्तिहरूले बोलेका थिए, एउटा मुस्लिम बहिनी, हाम्रो आदरणीय बहिनी, एउटा प्रचण्ड कमरेड, केपी ओलीले पनि के बोलेका थिए, केपी ओली। त्यो भित्र
सीके राउतले पनि बोले अरे।
सीके राउतले त अब त्यही तराईमा भट्टामा मान्छे राखेर जलाउने व्यक्तिको के कुरा गर्नु? उहाँलाई हिरासत राख्नु खोज्दा एमाले काङ्ग्रेस मिलेर निकालेको होइन त। उहाँलाई त जनताले ढोका धुलो चखाइसकेपछि त्यो जनता मार्ने बाहेक उसको के उपाय छ र? त्यहाँनिर त केही न केही गर्नु पर्यो, आफू फेरि हिरो भएर बस्नु पर्यो। होइन भने यिनीहरू एक्ला एक हुने भयो। एक्ला एक भइसकेपछि नेपाली जनता जस्तो हामी जस्तो एक्लो एक्लो हिँड्नु सक्दैन। यिनीहरूलाई सुरक्षा चाहेको छ। यो नेपाल सरकारले सुरक्षा नदिने भयो, सुरक्षा नदिने भइसकेपछि एक्लै भयो। त्यसको दुश्मनहरू त हजारौँ छन् नि, दुश्मनले सकाउला भनेर एकपटक खेलौँ भनेर खेलेको यो खेल असफल भइसकेको,
बालेनलाई सघाउने खेल असफल भयो।
असफल भई क्लियर रूपमा भइसक्यो। हामीले आजसम्म सामाजिक सञ्जालमा देख्दा, त्यहाँका गतिविधि हेर्दा, होइन इन्डियन च्यानलले दिएको गतिविधि हेर्दा यो सफल हुँदैन। केही दिन लम्बिन सक्छ। आज गृहमन्त्री पुग्नु भएको छ, नेपालको प्रधानमन्त्री बालेन शाहजीले जनताको सम्बोधन गर्नु खोजिरहेका छन्। यो विषयमा हामी सायद आज बेलुका या भोलि बिहानसम्म केही कुराहरू फेरि सामाजिक सञ्जालमा भन्नेछौँ। सम्पूर्ण 3 करोड नेपाली जनताले बुझ्नु पर्यो, तराईमा भएका घटना धर्मको बिचमा होइन, दलले आफ्नो व्यक्तिगत स्वार्थ जोगाउनुको लागि र देश विदेशीको हातमा दिनुको लागि खेलेको राजनीतिक मात्रै हो भन्ने हामीले प्रष्ट बुझेका छौँ।
भनेपछि यिनीहरूको सुरक्षा खोसिएपछि माधव नेपालहरू रुँदै थिए नि त अस्ति म विदेश जान्छु भनेर, हेर्नुहोस् त।
होइन, माधव नेपाल के कुरा गर्नु भने माधव नेपाल भन्ने के हो कि प्रचण्ड भन्ने के हो, सेरे के हो, के पनि होइन। हामीले बनाएको हामीले नै सिद्ध्यायौँ। आफैले बनाएको घर आफूले भट्काउनु पाउँछ कि पाउँदैन? त्यो त पायो नि। अब त्यो आफैले बनाएको घर आफैले भट्काउँदा छिमेकीलाई टाउको दुख्नुपर्ने के आवश्यकता छ? केही छ भने भन्नु पत्रकार महोदय, मैले बनाएँ, मलाई चित्त बुझेन, मैले घर भट्काएँ, अर्को नयाँ बनाएँ, किन टाउको दुखाएँ?
अर्को नयाँ बनाए
नयाँ घरमा बस्नु नचाहने र पुरानै घरमा बसेर विदेशीको दलाल बन्न चाहनेहरूले खेलेको खेल असफल भइसकेको छ। अब नेपालमा सम्भावना बालेन सरकारले तत्काल एउटा आजैको सम्बोधनमा बोलिदिनु होला। सम्पूर्ण नेपाली जनता र पुराना दलका बीचमा राज संस्था र गणतन्त्रवादीको एउटा जनमतको कदर गराइदिनु होला,
जनमत सङ्ग्रह।
जनमत सङ्ग्रह गराइदिनु होला। राजा चाहिने र राजा नचाहिने राष्ट्रघातीहरूको बिचमा बालेनजीले सानो टुक्रा लेखेर राखिदिनु होला। राजा चाहिने कति छ, गणतन्त्र चाहिने कति छ, त्यहीबाट पनि प्रश्न हुन्छ। त्यो प्रश्न गराइदिनु होला बालेन सरकार, तपाईँ व्यक्तिगत जिम्मा नलिनु होला। नेपाली जनताले ल्याउन चाहिरहेका छन्, तर नेपाली जनताले हिंसा चाहेको छैन। नेपाली जनताले हिंसा चाहने हो भने, श्री 5 सरकार महाराज राज ज्ञानेन्द्रले हिंसा चाहने हो भने 62-63 को आन्दोलन त चुट्काको भरमा सकिन्थ्यो, तर 30-40 हजार मान्छे मर्थ्यो। 19 जना मान्छे मर्नु बित्तिकै जनताको नासो जनतालाई भनेर दिनु सक्ने आज अभिभावकलाई विरोध गर्ने राष्ट्रघातीको पक्षमा तपाईँहरू बस्ने होइन। तपाईँहरू चुनाव जित्नु अगाडि पनि भने, चुनाव जितिसके पनि भने, अस्ति भर्खरै पनि हामीले सामाजिक सञ्जालमा यही गणतन्त्रको संविधानमा बसेर तपाईँहरूले के गर्न सक्दैन? आफ्नै आमा बेच्दा त कारवाही नहुने संविधान लेख्न सक्ने, आफ्नै भाइका छोराछोरीलाई बलात्कार गर्दा कारवाही नहुने संविधान, आफ्नै भाइका छोराछोरीलाई मार्दा नहुने, देश बेच्दा कारवाही नहुने संविधानमा टेकेर तपाईँले यिनीहरूलाई कारवाही गर्छ भनेर हुन्छ। अब जनताको संविधान ल्याउनु होला। जनता र नेपाल सरकार बसौँ, संविधान कोरौँ।
होइन, राजाले पनि आज वक्तव्य जारी गरेका छन्, सबैले सद्भाव कायम गर्नु होला भनेर।
होइन, प्रष्ट रूपमा श्री 5 सरकारले
पूर्व राजाले तर पूर्व राजाले
पूर्व राजा होइन, कसरी पूर्व हुन सक्छ?
होइन, तपाईँ आवश्यक नहुनुहोस्, नहुनुहोस्।
होइन, पूर्व राजा होइन, अन्तर्राष्ट्रले मानेको राजा। अहिलेको पहिलाको सरकारहरू बाहिर विदेशमा जाँदा दिने सम्मान र श्री 5 सरकार महाराज राज दिने सम्मान हेर्नु, त्यहाँबाट पनि थाहा हुनु पर्यो नि। त्यो भेडा बाख्रा त होइन होला नि गणतन्त्रवादीहरू। राजालाई दिएको सम्मान हेर्नुहोस् र तपाईँहरूलाई दिएको सम्मान हेर्नुहोस्, त्यो कुरा पनि बुझ्नु होला। तपाईँहरू धेरै मूर्ख हुनुभयो, अब त्यो मूर्खको औषधि मूर्खले गर्दैछन्, महामूर्खले तपाईँहरूलाई उपचार गर्दैछ।
को हो महामूर्ख भन्नुहोस्?
अब जन्मिसक्यो नेपाली जनता र नेपाल सरकार, अब महामूर्ख नभई हुँदैन। यो बिचमा यदि त्यस्तै अप्ठ्यारो छ भने पारस सरकारलाई सर्लक्कै बालेन सरकारले ल्याएर राखिदिनु त, तपाईँ चट्ट पारस सरकारले के गर्छ भन्ने कुराहरू अनि थाहा हुन्छ नेताहरूलाई। पारस सरकारलाई ल्याउनुपर्छ, किन भन्दा हिम्मतवाला छोरा, देशको लागि आइज खेलौँ भन्ने खालका, देशको लागि जे पनि गर्न तयार भएका सरकार, ज्ञानेन्द्र सरकारले सबै आफ्नो छोराछोरी नेपाल हाम्रो हो, नेपाल बनाउनुको लागि हाम्रो पुस्ताले गरेको दुःखलाई मेट्नु हुन्न भनेर आजसम्म चुप लाएर बस्नुभएको। उहाँहरू एउटा कुर्सी नपाउनु बित्तिकै पटक पटक मान्छे मार्नेतिर लाग्छन् भने श्री 5 सरकारले छोडेको आज 18-19 वर्ष भयो, तर उहाँले कहिले पनि जनतालाई नराम्रो, राजनीतिक दललाई नराम्रो भनेका कुराहरू हामीले सुन्नु पाएका छन्। आज पनि सम्बोधन गर्यो, दुईजना बित्नु बित्तिकै नेपाल र दल एक ठाउँमा बसेर नेपाललाई राम्रो बनाऊ भनेर सम्बोधन गर्दैछ। खै दलहरूले गरेका यिनीहरूलाई कसरी हामी यो रासोपामा छिर्ने पट खाने भनेर दौडिरहेको छन्। रविसँग बार्गेटिङ गर्दैछ, रविको खुट्टा ढोक्दैछन्, बालेनको खुट्टा ढोक्नेलाई चाकरी गर्दैछन्। बालेनले बाल दिएन। तिमीहरू जस्तो भ्रष्टाचारसँग किन भेट्ने, तिमीहरू जस्तो राष्ट्रघातीसँग किन भेट्ने? तिमीहरूलाई सर्वदलीय बैठक बस्नुको लागि हाम्रो अध्यक्ष पठाएँ, तिमीहरू मन्त्री छ भने मसँग भेट्न पठाऊ, तिमीहरूको सांसद छ भने संसद भवनभित्र बस गरौँ, तिमीहरूलाई भेट्नु कारण के हो? तिमीहरू भन्दा म फरक छु भनेर देखायो।
होइन, गगनहरूलाई भेट्न मानेन प्रचण्डहरूलाई बालेनले
किन भेट्ने, कुन रूपमा भेट्ने? प्रचण्ड, गगन, ऊ केपी ओलीलाई भेट्नु भनेको 7.5 दशा लाग्नु हो।
हो
त्यो हाम्रो उखान छ नि, पनौती अनुहार भने जस्तै यो देशको लागि यिनीहरू पनौती अनुहार हो, पनौती लाग्यो भन्छ नि, त्यस्तै मान्छेहरू यिनीहरू।
भनेपछि बालेनलाई भेट्न पाउनु यिनीहरूले अर्को जुन लिएर आउनुपर्ने हो।
अर्को जुनी लिएर आउनुपर्छ या बालेनलाई माफी मागेर हामीलाई विगतका गल्ती हामी माफी माग्छौँ, कमी कमजोर गरेको सुधार्छु, हामी मिलेर देश बनाऊ भने बालेनले भेट्छ, होइन भने यिनीहरूलाई बाल पनि दिँदैन, बालै दिँदैन।
होइन, राष्ट्रपतिलाई भेट्न मानेको छैन बालेनले।
किन भेट्ने? राष्ट्रपति कसको? राष्ट्रपति कसको? आफ्नै पार्टीमा राष्ट्रपतिको लागि चुनाव लड्दा 19 पटक हारेकालाई किन भेट्ने? को हो? जनताले दिएको राष्ट्रपति हो? बालेन जस्तो जनताले भोट दिएर पठाएको राष्ट्रपति हो? त्यो त महाअभियोग लगाएर राष्ट्रपति पनि हटाउनुपर्छ, त्यसको ठाउँमा राजा राख्थ्यौँ। सर्लक्क तराईको आन्दोलन पनि सकिन्छ। नेपालमा कहिले पनि आन्दोलन हुँदैन। त्यो आन्दोलन हुन खोज्दा श्री 5 सरकार महाराज राजको अनुहार हेरिन्छ। महाराज राजले जुन वक्तव्य दिनुहुन्छ त्यसमा नेपाली जनताले सम्बोधन गर्न सकिन्छ। यस्ता राष्ट्रघातीहरूको सम्बोधन र राष्ट्रघातीहरूको बिचमा खेलेको खेल बालेनले बाल दिँदैन, सुदनले पनि दिँदैन। त्यही भएर यो देश अब दुर्घटनामा लानु खोजिरहेछ।
होइन,
त्यो बचाउनुको लागि जसरी चुनावमा भोट दिएर मत दिएर हामीले मन्त्री बनाई, प्रधानमन्त्री बनाई, सांसद बनाई, अब उहाँहरूलाई घचघचाएर यो देशलाई शान्त बनाउनुको लागि नेपाली जनताको दायित्व र जिम्मेवारीमा आएको छ।
भनेपछि अब बालेनको एक सम्बोधनले देशमा शान्ति छाउँछ।
मजाले छाउँछ, हेर्नुहोस् यो कुरा प्रश्न
आज सम्बोधन गर्दैछन्, अहिले भर्खरै सम्बोधन भइरहेछ भन्ने कुरा आयो।
होइन गर्ने भन्ने कुरा भएको छ, यति बजे भनेर तोकेको छैन, त्यो समय तोकेको छैन। त्यही भएर नेपाली जनतालाई जय नेवा महाअभियानको तर्फबाट र म सर्वसाधारणको हिसाबमा नेपाल जोगाउनुको लागि वीर गोर्खालीको आर्मी बन्नु र नेपाली सेना बन्नु, बिना वर्दीको प्रहरी बन्नुको लागि जतिजनाले विगतका राष्ट्रघातीहरूलाई धुलो चखाइयो त्यो राष्ट्रघातीहरूलाई एकपटक फेरि सचेत बनाउनुको लागि सडक, सामाजिक सञ्जाल सबैबाट हामीले यिनीहरूलाई सबै सचेत बनाउनुको लागि आह्वान गरौँ र आह्वान गरिसकेपछि सचेन भने उहाँहरूको घरमा गएर एकपटक फेरि सम्झाउँ, भएनदेखि टप्प टिपेर लगाएर जू बनाएर 5x5 को कोठामा राख्नुको लागि सबै नेपाली जनतालाई हार्दिक अनुरोध गर्न चाहन्छु।
जस्तो नेपाली जनताले भन्दै थिए यिनीहरूलाई यो भ्रष्ट दलाल माफियाहरूलाई तुरुन्त जेल हाल भन्थ्यो, यिनीहरूले जेल नहालेको यो चाहिँ नि अहिले रिजल्ट भोगिया हो सरकारले।
जेल हाल्नु अगाडि पनि केही कुराहरू प्रमाण पूर्ण रूपमा लिनुको लागि यिनीहरूले कतिसम्म चलखेल गर्न सक्छ। यिनीहरू जेल गइसकेपछि यिनीहरूका आसेपासे कति छ भनेर हेर्दै थियो सरकारले। अब देखियो तराईमा कति बाँकी छ, उपत्यकामा त सक्यो नै, अरू जिल्लामा सक्यो, तराईमा अलिकति बाँकी थियो, त्यो पनि आज भोलिमा सकाइदिन्छ। अब यिनीहरू जेल जानलाई त जेल गएपछि यिनीहरू निस्किँदैन कि। बालेनको टार्गेट भने छिराइसकेपछि ननिकाल्ने, जन्मकै टोके जस्तो टोक्ने कि, त्यही प्लानमा बसिरहेको थियो। अब बालेनलाई असफल बनाउनु भनेको त्यो बागमती खोलामा गएर मन्जन गरेर आउने हो। केपी ओली प्रचण्डहरूले अहिलेको खोलामा गएर दाँत माझेर आउने हो, नभए सकिँदैन।
बालेनको रौँ हलाउँदैन, बालेनको रौँ भुत्लो हलाउँदैन बालेनको।
किन भन्दाखेरि केही पनि हलाउन सक्दैन।
तर
किन भन्दाखेरि महानगरको मेयर साहब हुँदाखेरि के हलाउन सक्यो? सक्यो, सबै दल लागि पऱ्यो होइन। तर उहाँले मेयरको राजीनामा दिएर प्रधानमन्त्री बनिदियो भन्दाखेरि के हलाउन सक्छौ? अझै पनि उहाँसँग खेल्ने? उहाँले एउटा लेखेको भरमा करोडौँ कमेन्ट आउँछ भने तपाईँहरूले लेखेको भरमा जम्मा 5 जना पनि आउँदैन। अझै पनि दिमाग छैन तपाईँहरूको। गाई बुढो भयो भिर खोज्छ, मान्छे बुढो भयो न्यु खोज्छ अरे। न्यु कति खोज्छौ बुढाहरू, कति खोज्छौ? तिमीहरू आनन्दले बसेर खाऊ भनिरहेको छ नेपाली। जति लुट्यो लुट्यो, चुप्प लाएर बस भनेछ। अझै पनि किन मात्तिनु पर्यो, किन आत्तिनु पर्यो? नेपाल बनाउनुको लागि युवा नेताहरू आइरहेछ, किन आत्तिनु भएको? कि तपाईँहरूले जस्तै भ्रष्टाचार गर्नुपर्ने हो? कि तपाईँहरूले जस्तै मान्छे मार्नुपर्ने हो? कि तपाईँहरू जस्तै हत्यारा हुनुपर्ने हो? होइन। यति कुरा बुझ्नु। तपाईँहरूले प्रष्ट रूपमा तपाईँहरू वृद्ध भत्ता खाएर बस्नुहोस्। तपाईँहरूले लागू गरेको तपाईँहरूले खाने बेला भएका छन्। आनन्दले एक साग खाएर सुत्नुहोस्। सायद अहिले उहाँहरूले भात पनि खान पाएको छैन होला। अब केही हुने हो कि? मैले कतै कतै सुनेको रक्सी खाएर सुत्छन् रे सपनामा, मलाई लग्यो मलाई लग्यो, समात्यो समात्यो भन्दो रहेछ कि। त्यो सपना देखेर चिच्याउने रे कि यताबाट पुलिस आयो कि उता। हिजो पुलिसलाई मैले आदेश दिन्थेँ, आज त्यही पुलिसले मलाई लाने भयो हजुर भन्दै त्यो गाह्रोहरूसँग रुन्छ अरे, रुने रे, उहाँ उहाँ रुने रे। अब त्यो घरमा रुएर बाहिर किन एक अर्काको जुटाइ गराउने? बरु जनतासँग माफी माग्नु, तपाईँहरूले क्षमा पाउँछ। मान्छेबाट गल्ती भएका माफी माग्दा माफी पाउँछ। भगवान्सँग माग्नुहोस्। पशुपतिनाथले सरापेको तिमीहरूलाई, यति कुरा टोकाउनु।
कसलाई?
यो पुराना दलहरूलाई यो शहीदको परिवार, शहीदको आत्माले पनि सराप्यो, बेपत्ताको आत्माले पनि सराप्यो। अस्ति भर्खर 76 जना मारेका खाउँ खाउँ लौ लौ भन्ने भाइ बहिनीको पनि सराप लाग्यो हो, बेपत्ता परिवारको पनि सराप लागेको हो, शहीद परिवारको पनि सराप लागेको।
अनि 76 जना मर्दा चाहिँ ओली लेखकले जिम्मा लिनुपर्ने, अहिले चाहिँ दुई चारजना मरिसक्यो, उनीहरूले जिम्मा लिनु नपर्ने बालेनहरूले, सुदन गुरुङहरूले?
अझै सुन्नुहोस् न, 23 र 24 गतेको आन्दोलन र यो आन्दोलन हेर्नुहोस्। 23 र 24 गते देखा देखाइ गोली चलाइयो, यिनीहरूले आफैले परिचालन गरेको हो। सिंहदरबार जलाउनलाई त्यो सामान कहाँबाट आएको? त्यतिखेर त्यो नेपाल सरकारले निगरानी किन नगरे? आज सुनसरीमा घटेको घटनामा प्रहरीले कै गोली चलाएको देख्नुभयो? आर्मीले कै गोली चलाएको? अझै पनि त्यो जनताहरूलाई सचेत बनाउनुको लागि संवेदनशील अप्नाइरहेका छन्, अप्नाइरहेछ। यदि त्यही सरकार भइदियो भए आज सुनसरीमा कतिजना मार्यो होला विचार गर्नु त, कल्पना गरौँ त। भदौको र 23 24 भन्दा त्यो कल्पना गरौँ क्या। जब एउटा ग्वार्कोमा 20-25 जनाले म विदेश जान पाऊँ भनेर फर्म भर्न आएका मार्ने ज्यानमाराहरू, फर्म भर्न आएका भाइ बहिनीलाई मारियो हाम्रै आँखा अगाडि। अहिले मारेछन् त्यसरी। त्यो 2-4 जना नेपाल प्रहरी र मैले आफूले अनुभव गरेँ है, गलत हुनसक्छ, क्षमा पाऊँ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र सेनाले चलाएको गोली जस्ता होइन जस्तो लाग्यो। आन्दोलन भनेछ मुस्लिम र हिन्दूको, तर मुस्लिम एउटै घाइते नहुने, हिन्दू मात्रै कसरी पर्यो त? नारै फरक छ कि। त्यो मध्ये विगतमा 5 पटक प्रधानमन्त्री खाइसकेका व्यक्तिले बोल्नु र त्यहाँ मार्ने बेलामा बत्ती जानु, सुरक्षाकर्मीले बिदा लिनु, यसमा शङ्कास्पद छ। किन भन्दाखेरि मैले सुरक्षाकर्मीहरूसँग क्षमा माग्दै भन्छु, गल्ती भए क्षमा पाऊँ, तपाईँहरू राष्ट्रसेवक भएर आउनुहोला। तपाईँहरू विगतका दलका नियुक्तिबाट आएर दलका सुरक्षाकर्मी नबनिदिनु होला। अहिले रासोपाको पनि नबनिदिनु होला। तपाईँहरू नेपाल सुरक्षा गर्ने सुरक्षाकर्मी भएर एकपटक सडकमा उभिनु होला। त्यसपछि पुराना दलका नेताहरू आफ्नै घरमा पैसा लुकाए जस्तै 23 र 24मा पैसा जलाइयो नि ट्याङ्कर ट्याङ्कीमा, त्यसरी ट्याङ्कीभित्र लुकेर बस्छन्। त्यसपछि छोपिदिउँ साफ, नेपालको शान्ति त्यसपछि आउन सकिन्छ। बालेन सरकारलाई मेरो अनुरोध छ, न्यायालयमा भएका पुराना दलले नियुक्ति गरेका न्यायाधीशहरूलाई तत्काल महाअभियोग लगाएर हटाइदिनु होला। प्रहरीमा छ भने त्यहाँ पनि हटाइदिनु होला, सेनामा छ भने सेनामा पनि हटाइदिनु होला, सशस्त्रमा छ भने सशस्त्रमा पनि हटाइदिनु होला। मालपोतदेखि वडा कार्यालयदेखि नगरपालिकासम्म सबैलाई सचेत बनाउनुको लागि नेपाली जनतालाई, जनताले गरेको कारबाहीलाई नेपाल प्रहरीले जनतालाई समाउने काम नगरिदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु। यति गर्नु सकेन भने यो देश नरहन सक्छ।
कस्तो हो होइन, जस्तो हो प्रचण्डले होइन म बाँचिन्जेल यो देशमा उथल पुथल भइरहन्छ भन्थे नि त हिजो होइन।
भयो त पहिला
7 करोड 7 लाख जनता उतारेर काठमाडौँ घेर्ने, 1-1 लाख चाहिँ नै जिल्लामा पुर्याउने, यो त आजको भोलि सरकार ढाल्न सकिँदो रहेछ भन्दै थिए। त्यो नभनेको 24 घन्टा नबिती यहाँ चाहिँ मधेसमा आगो बल्यो
त्यही भएर यहाँ सुन्नु, त्यही भएर आफैले बोलेको कुरालाई आफैले माफी माग्नुको लागि रविको खुट्टा ठोक्नु गएको होइन त। हिजो रविलाई जेल हाल्नुको लागि ठुलो भूमिका खेलेको थियो त, केपी ओली र प्रचण्ड खेलेकै हो त, शेरबहादुरले पनि खेलेको हो त होइन। रविलाई कसरी थुन्यो, आज त्यही व्यक्तिसँग खुट्टा ठोक्नेको कुरा कति गर्ने यार। त्यो मान्छे भ्याकुटो र छेप्रास्त हो क्या
होइन। उनले भनेको थियो म बाँचिन्जेल देशमा उथल पुथल रहन्छ भने
हुन्छ, ऊ त भइरहेछ त। कहिले गोदावरीमा रक्सी खाएर लडेका छन्, कहिले कहाँ गएर लडेका छन्, कहिले म कामी भनेर जोराएका छन्। अहिले उठो अलिकति यो साम्य भएदेखि फेरि मिडिसिटीमा भर्नुहुन्छ त्यो मेरो किडनीको समस्या भनेर उटुल पुटुल होइन त। एक ठाउँमा बस्न नसकेका छटपटाएको व्यक्तिलाई भन्छ कि त्यो प्रचण्ड एक ठाउँमा बस्न सक्दैन, संसद भवनभित्र छिर्नै सक्दैन त। योभन्दा उटुल पुटुल के गर्ने? अब कार्यकर्ता खोज्न गएदेखि कार्यकर्ताले गाली गर्न थाले।
होइन। तपाईँले सुन्नुभएको थियो उनले के भनेको थिए?
सुने मैले, काठमाडौँमा 5 लाख हरेक
होइन होइन म जिउँदो रहेसम्म
जिउँदो त रहन्छ, कति दिन रहने अब?
होइन, उनले भनेको थिए नि त।
बुढी होइन सुन्नु, बुढी गुमाइयो, छोरा गुमाइयो, छोरी गुमाइयो, अर्काको छोराछोरी गोलीबाट गुमाइयो, उसले छोरा छोरी बुढीले ट्रान्सबाट गुमाइयो। ट्रान्स, अब हामीलाई मार्छ कि भन्ने एउटा ट्रान्स भयो कि। किन भन्दाखेरि हिजो सुकुल नदेख्नेले आज यत्रो 14-15 लाखको डसना देखियो। हिजो टुकटुकी मोबाइल नदेख्नेले 80 लाखको मोबाइल देखियो। हिजो चप्पल लाउनु नपाउनेले 1 करोडको घडी लाउनु पायो। हिजो सुकुल नपाउनेले 1 करोडको खाट पायो। छटपटाउँदैन
होइन, उनले भनेको थिए ऊ बाँचिन्जेल त्यो देशमा के हुन्छ अरे, त्यो पहिला भाषण थियो नि एउटा, तपाईँले भन्नु
होइन। अब उसले के बोल्यो भन्ने कुरा अहिले भर्खर उसको कार्यालयमा एउटा कुरा बोल्यो भने अब म जनयुद्धकै कुरामा गएँ। तामाङ कहाँ गयो, तामाङ मोर्चा बनाएर तामाङ राज्य बनाइदियो। नेवा कहाँ आयो, नेवा राज्य बनाइदियो। दलित कहाँ गयो, दलित राज्य बनाइदियो। खै त बनाइदिएको? यसरी बनायो होइन उसले चमत्कार। आफ्नै औँला एउटा खेलाउने, अरूलाई चाहिँ कुम्चोमा पारेका होइनन्। हुँदा हुँदा नेपाली जनतालाई त यसरी बनायो बनायो, तर देशै यसरी घुमाइदियो कि त्यसले। तर कसको मातातमा भन्दा भारतमा बसेर 15 लाखको तेल डलेर करलेक्स बोकेर आदेश दिएर बनायो त। आऊ न प्रचण्ड, आऊ वार्ता गरौँ, बहस गरौँ, तपाईँहरूको जे जति छ सबै जानेर नजानेर माओवादी बनेका हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जानेर नजानेर राष्ट्रघाती भएका प्रचण्ड, जानेर नजानेर विदेशी दलाल भएका केपी ओली, शेरबहादुर, जतिजना नेताहरू छ एकतिर बसौँ, कार्यकर्ता सहितको राष्ट्रवादीहरू एकतिर बसौँ, सरकार एकतिर बसौँ, वार्ता गरौँ, देशको विषयमा बहस गरौँ, अन्तर्क्रिया गरौँ। हिम्मत छ भने आइज, होइन भने यस्तो खेल नखेल्नु होला।
धम्की हो तपाईँको,
यो प्रष्ट रूपमा यसलाई धम्की भनेर भन्ने होइन, सल्लाह र सुझाव भन्छौँ हामी।
धम्की हो होइन।
धम्की किन दिनु पर्यो?
हिम्मत छ भने, दम छ भने अगाडि आइज भन्नुभयो तपाईँले।
म होइन, प्रष्ट रूपमा ऊ पनि नेपाली जनता, म पनि नेपाली जनता। ऊ दलगतमा अरूलाई परिचालन गरेर खेल्ने भयो, हामी आफै नेपाल बचाउँ भनेर हिँड्ने व्यक्ति भयो, फरक त्यति मात्र। ऊ अर्काको सारामा म डन भन्ने भयो, हामी आफ्नै सारामा म डन भन्ने भयो।
होइन, उनले त भनेको छ नि देशमा म बाँचिन्जेल उथल पुथल हुन्छ भने।
भयो त। अब फेरि अब यो श्रावणमा पानी पर्छ कि कहिले पर्छ, गोदावरीतिर लेलेतिर पानी पर्दाखेरि बाढी आउँछ, मैले गरेको भन्छ। यहाँ हावा आउँदा पनि मैले गरेको भन्छ। छैन त।
मैले अघि नै फर्स्टैमा भने नि, अरूहरूले प्रचण्डजी भन्नु अगाडि आफैले आफैलाई मपै भन्ने व्यक्तिको कुरा कति गर्नु, आफैले आफैलाई मपाई। त्यो एक पटक जनतालाई भुलभुलाइमा पारेर नायक भयो भन्दैमा सधैँ नायक हुँदैन। फिल्म हेर्नु होला, सञ्जय दत्त पहिला कस्ता थिए, फाइटरहरू कस्ता थिए, अहिले नयाँ फाइटर आइसक्यो। नयाँ फाइटरहरूलाई छोडिदिनु के, तपाईँ कति आफै मात्रै हो भन्ने, आँखा नदेख्ने भइसक्यो, हिँड्नु नसक्ने भइसक्यो, अलिकति बोल्दाखेरि स्याहाँ आउने भइसक्यो, कतिखेर सास जान्छ थाहा छैन। त्यही पनि तपाईँ अझै मै हो भन्नु अहमता देखाउनुको लागि तपाईँले आफैले खनेको इनारमा हेर्नुहोला, कहिले पानी सुक्छ कहिले पानी भर्छ, त्यो कुरा याद गर्नुहोला। होइन भने फिल्ममा जस्तो नयाँ नायकहरू आइसक्यो, तपाईँहरू अब पुरानो भइसक्यो।
कुरो त्यति हो, कुरो खलास।
त्यो यो विचारमा हिँड्यो भने तपाईँहरू नेपालमा अझै बस्नु पाउला, होइन भने आफैले खनेको खाल्टोमा आफै पर्दैछौ, आफैले हानेको बन्चर आफ्नै खुट्टामा पर्दैछ। विचार गर्नु, नेपाली जनतासँग बहस गर्नुको लागि तयार हुनु, होइन भने यो तराईमा जति घटना घटाइयो अब नघटाउनु होला। यो घटना उपत्यकाभित्र घटाउन खोज्यो भने अब तपाईँहरू रहँदैन।
यो तपाईँको चेतावनी हो।
प्रष्ट रूपमा तपाईँहरूलाई जङ्गलमा लगेर 5x5 को कोठामा हातको लाएर नेपाली जनताले टिकट काटेर हेर्ने बाध्य बनाउँछु भन्ने हाम्रो जनसुझाव भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद, शुभया।
धन्यवाद, नमस्कार।